काठमाडौँमा 24वटा कम्युनिस्ट पार्टीहरू रहेछ। सुन्दाखेरि चाहिँ नि यो गौरवको कुरा होइन, लाज लाग्ने कुरा हो। यसैले अब चाहिँ नि कि एकीकृत भएर जाऊ, नभए चाहिँ तिमीहरू सिद्धिन्छ। 24मा फेरि अर्को 48 पार्टी बनाउने कम्युनिस्ट पार्टी नै, त्यो प्रश्न त अब आइसक्यो नि। समानुपातिक जुन राखेको छ समावेशी बनाउनुको लागि, त्यो चाहिँ दुरुपयोग भयो। आफ्नो मान्छे, आफ्नो रिलेटिभ, पैसा चन्दा दिनेहरूलाई ल्याउने र अनि त्यो सिस्टमले कसैको पनि बहुमत नआउने। नेपालको राजनीतिमा सबै खोटो भनेर यहाँका अनलाइनहरूले नेताहरूलाई बदनाम गर्ने गर्छन्। दलाल नेताहरू पनि छन्, ताबेदारवादी नेताहरू पनि छन्, स्वाभिमान देशभक्त आफ्नो स्ट्यान्डमा बस्ने, भ्रष्टाचार नगर्ने नेताहरू पनि छन्। जहाँ विभाजित छ, जहाँ गुटबन्दी बढी छ, त्यो ठाउँमा बाहिरी हस्तक्षेप त आउँछ नि। यसैले त्यो दुवै चिज मिक्स छ। एउटा चाहिँ नि आन्तरिक द्वन्द्व हुनु, अर्को बाह्य हस्तक्षेप हुनु, त्यो सँगसँगै जान्छ। त्यो द्वन्द्व नभएको ठाउँमा हस्तक्षेप पनि आउन गाह्रो हुन्छ।
हिरण्यलाल श्रेष्ठ सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
नेपालमा चाहिँ राजनीतिक सङ्कट जो देखिन्छ नि हैन, 3-3 महिनामा 4-4 महिनामा हरेक वर्षै पछि सरकारहरू बदलिराख्ने, बहुमतको पार्टीले बहुमत चुनावमा प्राप्त गर्दा पनि त्यो सरकार 5 वर्ष नटिक्ने, अस्थायी हुने जो चलिराखेको छ नि, यसको कारणहरू चाहिँ तपाईँ के के देख्नुहुन्छ?
यसको कारण के हो भन्दाखेरि समानुपातिक जुन राखेको छ समावेशी बनाउनुको लागि, त्यो चाहिँ दुरुपयोग भयो। आफ्नो मान्छे, आफ्नो रिलेटिभ, पैसा चन्दा दिनेहरूलाई ल्याउने र अनि त्यो सिस्टमले कसैको पनि बहुमत नआउने त्यो स्थिति पनि आएको छ। यसैले यो सिस्टमिक डिफेक्ट देखिएको छ। यसैले त्यो सुधार्नुपर्ने अवस्था छ। यसैले त्यसको लागि दुईवटा उपाय मैले सायद पहिले पनि तपाईँहरूलाई भनेको थिएँ कि त एमाले र काङ्ग्रेसको सरकार बन्नुपर्छ, स्थिरता पनि हुन्छ, स्थायित्व पनि हुन्छ र चाहिँ नि संविधान संशोधन गर्न सक्ने मेजोरिटी पनि हुन्छ, विदेशीले डिक्टेट गर्न नसक्ने गरिकन एउटा बलियो गठबन्धन हुन्छ। अहिलेको जस्तो घुमाउन नचाउन सक्दैन।
यो तपाईँको पहिलो विकल्पमा नि, जस्तो वाम गठबन्धनमा झन्डै 2/3 होइन, 1-2 सिटले मात्रै 2/3 नपुगेको थियो, त्यो सरकार त टिकेन।
यो र कि त्यो
अब यो एमाले एकातिरका, काङ्ग्रेस एकातिरका, न यिनीहरूको सिद्धान्त मिल्छ न यिनीहरू व्यवहारमा एक छन् होइन, यिनीहरू कसरी एकजुट होलान् र यो सरकार बनाउलान्?
एकजुट भएको बेला मात्र गतिलो काम भएको छ। जस्तै भन्नुहोस्, सुशील कोइरालाको पाला एकजुट नभएको भए संविधानै नै जारी हुने थिएन। जयशङ्कर त्यहाँको इन्डियाको फरेन सेक्रेटरी त्यो बेला, अहिले त मन्त्री भयो, उसले आएर हाम्रो चासो सम्बोधन भएको छैन ननिकाल भन्यो, उसले निकाल्यो। एउटा डिटर्मिनेसन भएको नेता हो भने सबलाई चाहिँ दोष दिनु मिल्दैन। मनमोहन अधिकारी 50को सन्धि फेर्ने कुरै नगर, तिम्रो सिट आसन हल्लिन्छ भनेको 21औँ शताब्दीमा नसुहाउने 1950को सन्धि असमान सन्धि फेर्नुपर्छ भनेर गएर कुरा गर्यो उपाय इन्डिया भिजिट गर्दा। यसैले नेपालको राजनीतिमा सबै खोटो भनेर यहाँका अनलाइनहरूले नेताहरूलाई बदनाम गर्ने गर्छन्। दलाल नेताहरू पनि छन्, ताबेदारवादी नेताहरू पनि छन्, स्वाभिमान देशभक्त आफ्नो स्ट्यान्डमा बस्ने, भ्रष्टाचार नगर्ने नेताहरू पनि छन्।
इमान्दार पनि छन्, देश
त्यो छुट्याउनु पर्छ।
बचिराखेकोमा त्यसमा दुविधा चाहिँ छैन होइन। अब तपाईँको दोस्रो विकल्प?
दोस्रो विकल्प भनेको के हो भन्दाखेरि अहिले अर्थमेटिकले गर्दाखेरि जुन अस्थिरता छ त्यसमा चाहिँ नि यी साना दलले पनि पीडा दिन थालेको छ। त्यसको लागि चाहिँ नि अर्को विकल्प भनेको मध्यावधि चुनाव हो।
मध्यावधि चुनाव देशले धान्न सक्छ?
यो अर्थमेटिकले नचल्ने छिनछिनमा गभर्मेन्ट फेरिने हो भने त्योभन्दा बेस त चाहिँ मध्यावधि चुनावबाट बहुमत देऊ भनेर जान्छ, जसलाई दिन्छ त्यही आउँछ।
नेपालमा बहुमत जस्तो यो अप्रत्यक्ष जो चुनाव छ, प्रत्यक्षभन्दा समानुपातिक होइन, यो समानुपातिक चुनावले त कसैको पनि बहुमत आउने सम्भावना देखिँदैन, किनभने नेपाली जनता मात्रै नभएर पार्टीगत रूपमा विभाजित पनि छन्, ओडासम्ममै छन् होइन। त्यो सम्भावना कसरी सम्भव हुन्छ त बहुमतको?
बहुमत को सम्भावना मान्छे भोटर भने बढी प्रौढ हुन्छ, नेताभन्दा बढी बुझ्या छ। आजकल एफएम गाउँ गाउँमा पुगेको छ। यसैले साधारण जनता म्याच्योर छन्। यसैले उसलाई कसलाई हराउनुपर्छ, कसलाई जिताउनुपर्छ, कहिले बहुमत दिनुपर्छ, कहिले चाहिँ कसैलाई बहुमतमा ल्याउनु हुँदैन, त्यो कुरा जानेको छ। यसैले अब मध्यावधि भयो भने त्यो अनुभवले भोटरले विवेकपूर्ण निर्णय दिने मैले आशा गरेको छु।
नेपाली जनता सचेत भइसके अहिलेको अवस्थामा आएर भन्ने जस्तो तपाईँ उदाहरण दिएर भन्नुपर्दाखेरि के के छ?
अब उदाहरण दिएर भन्नुपर्दा अब पूर्वमै भन्नुहोस् न,
इलामको निर्वाचन,
इलामको निर्वाचनमा पनि के देखाइदियो भन्दाखेरि त्यहाँ पहिचानवादीहरूले स्विप गर्ला, जातिवादीहरूले भनेको त्यो गरेन। अर्को कुरा के छ भन्दाखेरि त्यहाँ फ्लोर क्रस पनि गरे काङ्ग्रेस। दोस्रो अब के छ भन्दा हरेक पार्टीभित्र सङ्घर्ष छ भन्ने कुरा पनि त्यहाँ देखियो। भन्दाखेरि अब यसैले जनताले अब यो रवि लामिछानेको पार्टीलाई पनि जमानतै जफ्त गरिदियो। त्यहाँ धेरै पाठ उपचुनावले पनि सिकाएको छ। यसैले भोटर चाहिँ बहुत दूरदर्शी हुन्छ, बुझ्या हुन्छ,
अहिले तपाईँले जो भोटर भन्नुभयो, नेपाली जनता वास्तवमा दलमा सङ्गठित मात्रै छैनन् कि सचेत पनि भए भन्ने कुराहरू अहिले रासोपाले हालसालै होइन एउटा निकालेको प्रतिवेदनमा हामी नसचिए रासोपा सिद्धिन्छ भनेर निष्कर्ष निकालेको छ कि त्यो निष्कर्ष राजनीतिक सबै पार्टीहरूले बुझेको छन् कि छैनन्?
बुझ्न बाध्य गराउँछ भोटरले। अब म मध्यावधिमा जानु परोस् त, अनि नसचिकन कुनै हुँदै हुँदैन।
जस्तो नेपाली काङ्ग्रेसले एउटा कार्यकाल भ्रष्टाचार गर्छ, अर्को कार्यकाल नेपाली काङ्ग्रेसले हारेपछि एमाले जित्छ, यही चलिरहेको छ नेपालमा भन्छ होइन? यो सुध्रिने अवस्था चाहिँ पार्टीहरूमा देखिन्न कि कसरी सुधार्ने?
पार्टीभित्रै सङ्घर्ष छ नि, काङ्ग्रेसभित्र पनि यङ टर्क्सहरूले सङ्घर्ष गर्दैछन्। अब वाम पार्टीहरू अहिले पुष्पलालको 100 वर्ष यसपालि, अनि शतवार्षिक मनाउँदाखेरि सबै कम्युनिस्ट पार्टीहरूलाई चिठी लेख्ने भन्दाखेरि काठमाडौँमा 24वटा कम्युनिस्ट पार्टीहरू रहेछ। सुन्दाखेरि चाहिँ नि यो गौरवको कुरा होइन, लाज लाग्ने कुरा हो। यसैले अब चाहिँ नि कि एकीकृत भएर जाऊ, नभए चाहिँ तिमीहरू सिद्धिन्छ। 24मा फेरि अर्को 48 पार्टी बनाउने कम्युनिस्ट पार्टी नै, त्यो प्रश्न त अब आइसक्यो नि।
कम्युनिस्टहरूमा यति धेरै विभाजन छ, नेपाली काङ्ग्रेस जो डेमोक्रेटिक भन्छ आफूलाई, यसमा चाहिँ कस्तो छ अवस्था?
त्यसमा पनि देउबा र गिरिजाबाबु छुट्टिएकै थियो नि पहिले। त्यहाँ पनि पहिलो उसमा पनि दुई टुक्रै भए हो। गिरिजा संसदमा बहुमत भएर पनि 38 र कति 36 टुक्रिएर चाहिँ नि विभाजित भएको हो। यसैले विभाजनबाट मुक्त कुनै पनि पार्टी छैन अहिले।
नेपाली काङ्ग्रेसमा अलि थोरै छ कि पार्टीभित्र मात्र अन्तरसङ्घर्ष देख्नुहुन्छ?
अहिले पार्टीभित्र अन्तर्सङ्घर्ष त त्यसमा पनि फुटे छ, फुट्या बेला हार्या छ,
भनेपछि कम्युनिस्टमा त अब तपाईँले भनिहाल्नुभयो होइन, दर्जनौँ बढी छन्,
2 दर्जनभन्दा बढी रहेछ।
बढी। यति धेरै विभाजन कम्युनिस्टहरूमा चाहिँ किन हुन्छ?
किन भन्दाखेरि सर्वहाराकरण भएको छैन, कमाउवादी भएका छन्, खाओवादी भएका छन्। त्यसको लागि चाहिँ के छ भन्दाखेरि अनि खाने ग्रुपहरू फुट्दै छुट्टिँदै गएको छ।
अब जस्तो वाम एकता भएन भने हाम्रो अस्तित्व समाप्त हुने होइन, सङ्घारमा छौँ हामीहरू भन्ने कुराहरू चाहिँ गर्छन्, तर एकजुट एकता चाहिँ गर्दै गर्दैनन्। यो हाम्रो आन्तरिक समस्या हो या बाह्य समस्या?
यो आन्तरिक पनि हो, संसदवादी दृष्टिकोण एक थरीको छ, अर्को थरीको चाहिँ संसदबाट समाधान हुँदैन भन्ने छ। यसरी दुईवटा कम्युनिस्ट पार्टी भए पुग्छ।
अब राजनीतिक सङ्कटको कुरा गर्दाखेरि मैले बाह्य कुरा पनि तपाईँसँग सोधेँ होइन, बाह्य हस्तक्षेप पार्टीभित्र एकदमै बढी छ भनिन्छ नि होइन, त्यसमा सत्यता छ त?
जहाँ विभाजित छ, जहाँ गुटबन्दी बढी छ, त्यो ठाउँमा बाहिरी हस्तक्षेप त आउँछ नि। यसैले त्यो दुवै चिज मिक्स छ। एउटा चाहिँ नि आन्तरिक द्वन्द्व हुनु, अर्को बाह्य हस्तक्षेप हुनु, त्यो सँगसँगै जान्छ। त्यो द्वन्द्व नभएको ठाउँमा हस्तक्षेप पनि आउन गाह्रो हुन्छ। एक दृष्टिकोण, एक विचार, एक एकता सुदृढ भयो भने अरूले खेलाउन सक्दैन।
अब यो कम्युनिस्टहरूमै बाह्य हस्तक्षेप बढी देखियो भन्ने छ नि, जो आलोचना भइरहेको छ, यो कम्युनिस्टहरूमै हुनु बढी देखिनुको कारण चाहिँ
अब किनकि टुक्रै भएर बसिया छ उनीहरू चाहिँ नि, फेरि अलिकति मतभेद भएपछि गाली गलौज गर्नमा साह्रै एडभान्स छ कम्युनिस्टहरूको कल्चर। तर काङ्ग्रेसभित्र पनि विभाजन छ, दृष्टिकोण फरक छ, तर उनीहरूभित्रै सङ्घर्ष गर्न लागेका छन्। कहिलेकाहीँ उनीहरू पनि फुटेका छ।
अहिले त काङ्ग्रेस सिङ्गो छ भन्दा हुन्छ होइन,
आन्तरिक विभाजन भएको सिङ्गो छ,
आन्तरिक विभाजन भएको सिङ्गो छ भनेपछि हरेक पार्टीमा बाह्य हस्तक्षेप त्यो चाहिँ नेपालको दुर्भाग्य नै हो।
हो, दुर्भाग्य हो। तर कुरा के हो भन्दाखेरि पार्टीभित्रको डेमोक्रेसी पनि इम्पोर्टेन्ट छ। हरेक पार्टीमा भित्री डेमोक्रेसी चाहिन्छ, त्यो धेरै ठाउँमा अभाव छ।
जस्तो काङ्ग्रेसको महाधिवेशनमा अध्यक्षमा दुईजना अथवा जतिजना लडे होइन, तिनीहरू चाहिँ जसले जित्यो त्यसले चाहिँ कम्युनिस्ट जस्तो व्यवहार काङ्ग्रेसमा देखिँदैन। जस्तो मैले भीम रावल र केपी ओलीको यहाँ सन्दर्भ जोडेँ, यो दुईटाको संस्कारमा चाहिँ यति भिन्नता चाहिँ किन?
कम्युनिस्टहरू म अघि नै भने नि, अलिकति मतभेद भएपछि धुवाधार गाली गर्छन्, एक अर्कोलाई लान्छा लगाउँछन्। काङ्ग्रेसमा भिन्नता राख्छन्, तर त्यति ओपनली, त्यति भल्गर किसिमले जाँदैन।
हाम्रो कम्युनिस्टमा भल्गर छ।
गाली गलौजमा त अलि निन्दनीय किसिमले नै गर्छन्।
जस्तो भीम रावलप्रति सदाशयता अहिले चाहिँ अलिक बढी देखिन्छ कि होइन, किनभनेपछि चुनावमा हार्न बित्तिकै आफ्नो प्रतिद्वन्द्वी उठ्यो, आफूलाई सर्वसम्मत हुन दिएन भन्ने तरिकाले उहाँलाई चुनावबाट पनि टिकटै दिइएन, पार्टीको कार्यक्रमहरूमा बोलाइँदैन भन्ने कुराहरू पनि निस्किन्छ कि। यसले पार्टीलाई भविष्यमा चाहिँ कस्तो संस्कार दिएर जान्छ? कम्युनिस्टहरूमा झन् विभाजन हुँदै जाने खतरा देखिन्छ कि एकजुटता ल्याउँछ यसले?
अब नेतृत्व असहिष्णु भयो भने विभाजन हुन्छ। डेमोक्रेसी भनेको पार्टीभित्र मतभेद राखेर पनि बस्न सकिन्छ सँगै भन्यो भने एकता हुन्छ।
जस्तो माधव कुमार नेपाल पनि एमालेबाट छुट्टिसकेका छन् होइन, छुट्टै पार्टी खोलेर हिँडिरहेका छन्। ओलीको व्यवहार असह्य छ, हेपा छ भन्छन् नि होइन, त्यो उनले लगाएको आरोप सही हो?
उहाँले ओलीजीले त आफ्नो विरोधीलाई कहीँ पनि टिक्न दिएको छैन। उहाँ चाहिँ नि एकदमै आफूमुखी हुनुहुन्छ। अब त्यो त सबैले बुझेकै भोगेकै कुरा हो।
अब जस्तो राजनीतिक सङ्कटको विषयमा हामीले यति धेरै कुराकानी गऱ्यौँ होइन, अब यो राजनीतिक सङ्कटलाई टार्नको लागि तपाईँले केही कुराहरू पनि भन्नुभयो। अहिले जो सत्तामा मतलब राजनीतिक पार्टीको नेतृत्व तहमा हुनुहुन्छ नि, उहाँहरूले के गर्यो भने नेपालको राजनीतिक सङ्कट टर्छ, हाम्रो कूटनीतिक होइन मर्यादा पनि बढ्छ, संसारले हामीलाई रेस्पेक्ट गर्ने तरिकाले हेर्छ भन्ने हुन्छ नि। यो समग्र रूपमा अन्तिममा हाम्रो नेतृत्व तहलाई चाहिँ तपाईँको सुझाव के हुन्छ?
कम्युनिस्टहरूमा पहिलेदेखि लेनिनले सिकाएको हामीलाई आत्मआलोचना गर्ने, आत्मआलोचना नेताहरूले गर्नुपर्छ। त्यो आत्मआलोचना गर्दा आफ्नो कमजोरीहरू रियलाइज गर्नु, सच्याउनुलाई पहिलो खुड्किलो हो त्यो।
त्यो चाहिँ र इन्टरनल पार्टी डेमोक्रेसी पनि डेभलप गर्नुपर्छ, अथोरिटेरियन हुँदैन। अर्कोतिर अहिले 21st सेन्चुरीमा अहिले इलेक्सन इयर हो यो, धेरै ठाउँमा इलेक्टेड अथोरिटेरियनहरू जन्मिएको छ मोदी जस्तो। इरानमा अब धेरै ठाउँमा यो धेरै ठाउँमा अहिले इलेक्टेड अथोरिटेरियन्सहरूको पनि जन्मिएको छ, इलेक्सनबाट अधिनायकवादीहरू पावरमा आएको। यसैले यो पनि एउटा समस्या नै छ।
यी कुराहरू चाहिँ नेताहरूले सुधार्नको लागि हाम्रो
आत्मआलोचना, आलोचना पार्टी डेमोक्रेसीभित्र, पार्टीभित्रको आन्तरिक प्रजातन्त्र आवश्यक छ।
अब जस्तो मैले एउटा अन्तिममा एउटा कुरा सोधिहालेँ तपाईँलाई, केपी शर्मा ओलीलाई हेर्दाखेरि उहाँले आफ्नो आत्मालोचना त गर्नु हुँदैन, आफ्नो आसेपासेको पनि आलोचना गर्नु हुँदैन, बचाओ होइन,
हुन रासोपाको लामिछानेको बचाउमा त दह्रोसँग लाग्नुभयो प्रचण्डभन्दा बढी।
अन्तर पार्टीमा पनि।
उहाँ चाहिँ आफूलाई लाभ हुने कुरामा बचाउ गर्छ, आफूलाई अलिकति मन नपर्ने भयो भने फालिदिन्छ।
अब केपी ओलीलाई अहिले राजनेता भनेर चर्चा चलिरहेको छ होइन, पार्टीभित्रको कुरा हो यो चाहिँ। तर यो साँच्चै सबै नेपाली जनताको लागि राजनेता हुन उहाँ चाहिँ के गर्नुपर्छ? अहिले त लायक हुनुहुन्न जस्तो लाग्छ होइन?
उहाँले केही राम्रो काम पनि गर्नुभएको छ, चुच्चे नक्सा निकाल्नुभयो, त्यो चाहिँ राम्रै कुरा हो। नाकाबन्दी भएको बेलामा चाइना गएर ट्रान्सपोर्ट एन्ड ट्रान्जिट एग्रिमेन्ट गर्नुभयो, त्यो राम्रै कुरा हो। र केही यस्ता राम्रा कामहरूलाई राम्रो भन्नु पर्यो, केही नराम्रा कामहरू राति 12 बजे रहको चिफसँग भेट्नेदेखि लिएर केही कमजोरी पनि देखाउनु भएको छ। यसैले मान्छेमालाई कसैलाई देवत्वकरण गर्ने, कसैलाई चाहिँ दानवीयकरण गर्ने यो अतिवादी सोच मिडियाले पनि त्याग्नुपर्छ, नेपाली जनताले पनि त्याग्नुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
विचार राख्ने अवसर दिनुभएकोमा धन्यवाद।